हेलो सेवान सेवारो, welcome छ मेरो नयाँ ब्लगमा। आज चाहिँ फेरि हामी हाम्रो माइजूको बर्थडे खान गइरहेको छौँ। त्यहाँ कस्तो हुन्छ हामी देखाउँछौँ हजुरहरूलाई। हाम्रो अटो पनि आइसकेको छ यहाँ। माइजू आउनु है। ल माइजूलाई पनि मेरो ब्लगमा स्वागत छ है।
भ्लगमा स्वागत छ। नमस्ते भान्जी।
हामी चाहिँ आज कहाँ जाँदैछौँ भनिदिनु त दुई शब्द तपाईँको नि।
आज हामी असार 15, तर यसमा चाहिँ आशा कुमारीको बड्डुलु परेछ।
बड्डुलु परेछ अनि हामी चाहिँ खान जाँदैछौँ।
अनि हामीलाई खानु पो साह्रो पर्ने भयो, बिग्रिसक्यो होला। जाउँ छिटो।
अबेला भइसक्यो है।
अबेला भयो। कुन खालको म्युजिक हो फेरि यो चाहिँ?
ल ल साथीहरू, हामी चाहिँ अटो पर्खिरहेको छौँ। हाम्रो साथीहरू चाहिँ आधी पर पर्खिरहनु भएको छ। अब उहाँ गएर हामी चाहिँ भेट्छौँ। के भन्छ
तर्सिने गरी मम्मी भनौँ
के त्यहाँ मम्मीको छेउमा आएर के मागेको?
के मागेको? केही छैन।
कति बज्यो भनेको के 5 रुपियाँ मागेको हौ ललिपप खानु।
3:30 भएछ लु।
ल हाम्रो आधी टिम चाहिँ यहाँ छन्, छिटो छिटो आउनु होला।
अनि यताबाट आउँछ र यहीँ चढौँ भनेर नि त।
रोड पनि देखाइदिउँ न हौ, हाइवे। ल है बोजू नातिनीको चाहिँ अन्तक्षरी सुरु भइरहेछ है। खै गीतै अनि लो भइगयो त, खै गीतै लो भइगयो त नि।
चञ्चले चञ्चले खै हेर्न, चञ्चले चञ्चले गण्डकी अञ्चले पोखराको बजारमा लड्की हजार।
हाई। अघि चाहिँ एउटा चाहिँ सामान एउटा किन्दा चाहिँ होइन भिडियो गर्नै बिर्सेछु। अब चाहिँ हामी यहाँ आएको छौँ है, कस्तो लान्छौँ हाम्रो माइजूहरू।
यो मर्चा कहाँबाट लान्छ? कुन
हामी त उतै खाटीबाट। राम्रो हुन्छ, सधैँ राम्रै हुन्छ त।
हामी चाहिँ यहाँनिर लानु ल हामी चाहिँ अब यहाँनिर एउटा गिफ्ट किन्दैछौँ, कस्तो मनपर्छ।
कस्तो उयो यिनीहरू कस्तो हुन्छ?
आजको बर्थडे गर्ललाई आजै गिफ्टहरू किन्दा किन्दा 4:30 भइसक्यो। अनि हामी आएको भुल्के सिमसार चाहिँ 5 बजे बन्द हुन्छ अरे। अब हामी कति बेर चाहिँ घुम्छौँ होला, बर्थडे कति बेर चाहिँ मनाउँछौँ होला है त। भर्खर जाँदैछौँ टिम साथीहरू।
भयो हौ,
फोन आएको आइछ हाम्रो चाहिँ भित्रबाट, हामी चाहिँ बाहिर आइपुगेको छौँ। हामी चाहिँ छिरिसक्यौँ भुल्के सिमसारमा।
कति नि मेरो छोराको म त ठुलो मान्छे मात्रै पो गनिराखेको थिएँ त।
ल अब चाहिँ हामी बर्थडे मनाउँछौँ।
5जना पाँचजना आसियाको मात्रै लाग्दैन
भाइको पनि तिरेको।
अन्त तिरेको रहेछ र त 5जना, म चाहिँ ठुलो मात्रै गनिराखेको कि।
तिरेको। ल
ल यता हुन्छ हाम्रो माइजू नछोड।
अब हामी बर्थडे मनाउनु हिँड्दैछौँ, रात परिसक्यो,
बर्थडे मनाउनु हिँडेको रात पऱ्यो। अनि यो फेरि के अरे यो सिमसार पनि बन्द हुने बेला भयो होइन।
कतिखेर केक खानु काटेर,
कति
कतिखेर नाचगान गर्नु,
कतिखेर नाच्नु, यहाँ नाच्नु तयारी हुँदैछौँ। कहिले हो
बजाउने चाहिँ ल्याए कि ल्याएन भन्नु होला नि।
सानो सानो उयो पो बोक्नु पर्थ्यो नि। ल ल ल फाइनली अब चाहिँ बर्थडे मनाउने स्पोटमा हामी आइपुगेको छौँ। अब चाहिँ हाम्रो बर्थडे मनाइन्छ है। यहाँनिर गाइजहरू त ब्युटिफुल ब्युटिफुल भएर आमामामा यो भुजाको बोरा खाइसकिन्छ के हो।
यो आज खाइसकेर जानुपर्ने हो नि फेरि गाई।
ल सबसे धेरै चाहिँ मुनाले खाइसक्छ होला है।
खाइसकेर होइन, आफ्नो आफ्नो भाग पनि लिएर जानुपर्छ, चटपटे बनाएर खानुपर्छ।
ल है ल है ल है ल है अब चाहिँ सुरु गरौँ है। आसिया मनसुन हाई भनिदिनु सबैजनाले। Hello birthday girl, happy birthday माइजू। ऐ यता हेरेर सबैजनाले हाई भन्नु त। हाई। सबसे ठुलो हाई चाहिँ मेरै छोरीले भन्छ है। ल है ल सब थोक रेडी छ, अब खानु मात्र बाँकी छ है। ल ल अब चाहिँ हामी अब बर्थडे मनाउने रुङ्दा रुङ्दा बल्ल बल्ल अब चाहिँ के के खाने हो दार्ने हो सुरु गर्नुपर्छ है। यता फोटोसुट हुँदैछ। ल स्पोर्ट चाहिँ यस्तो छ है भुल्के सिमसारको। Happy birthday to you, happy birthday.
गर्ल यहाँ हुनुहुन्छ, म चाहिँ यहाँ छु। ल अब नरुनु माइजू, नरुनु, केक चाहिँ काट्नु।
के गीत गाउनु?
ल
अघि गीत गाइसकेको।
शिवा के भन्छ भन्नु, merry Christmas to you, happy birthday to you, may God bless you.
Happy आफै खानु।
यो सबै गीत गाएको छ यही केटीले है, यही मुनाले है।
आफै खाऊ न, के को तिमीको बर्थडेको आफै खाऊ न।
अनि यस्तो मेरो सोसल क्यामेराहरू चर्किला नि त।
सानी वा खुवाइदे मम्मीलाई,
आमामामामा
ठुली छोरी
ल
खुवाइदे मम्मीलाई।
भान्जी अघि नातिनीले यहाँ हगेर अनि उयो धोएको त हामीले त।
हजुर, ल हो र, हो र। म मेरो छोरीले यस्तो बेजोग गर हेर त पुछ्दैछ हगेको थिएँ भनेर।
खुवाइदेऊ न मम्मीलाई।
उनीहरू काम बिगार्छ।
छोरीहरूलाई
जेठी छोरीले केक खुवाइदिनु भयो मम्मीलाई। अब माइली छोरी उठ्नु।
माइली छोरी, माइली छोरीको पालो।
माइली माइली छोरी
त घरको होइन, अलिकति मामुलाई
मामुलाई पनि खुवाइदेऊ।
Thank you भन्ने भयो ल।
माइली छोरी अलिकति खुवाइदेऊ। ओ कस्तो ज्ञानी। Happy birthday mummy.
अब अलिकति चुलेर टिका लगाइदेऊ न। ल thank you.
अब बाबु भाइको आयो पालो।
कान्छो छोरा कस्तो फाल्दै हेर त्यसले फेरि चक्लेट।
अब छोरालाई देऊ, बाबुलाई, बाबुले
मामु खुवाइदेऊ।
यो
यो
यो चाहिँ छोरा हो नि त, छोरा।
तेरो भागमा छोर पर्ला
ल मेरो भागमा पनि चक्लेट आयो।
हाम्रो भागमा पनि आयो।
ल ल यता पनि आयो, सबैतिर आयो चक्लेट।
छोरा छ नि, नातिनीहरूको त अनि मात्रै पालो नि।
ल यहाँ चक्लेट आउँदैछ। ल पहिले छोरी छोराहरूको पालो अनि नाता नातिनीको पालो।
छोरा, अर्को छोरा।
चक्लेट देखाइदिनु आसिया, आसिया तिम्रो चक्लेट देखाइदिनु।
ह्याप्पी बर्थडे इमा।
वाउ
अब नाता नातिनाको पालो।
अब छोरी कता गयो? ऊ ठुलो छोरी। यो चाहिँ मेरो है, उब्रेको जति चाहिँ मेरो है।
यो हो र।
आगा र नातिलाई
ल ल
भित्रको सबै देख्यो।
तैँले फेरि उल्टोले खुवाइदिस् नि त, अनि उल्टो हातले। अनि
यो खै चिर्दिउँ न।
सुल्टो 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 भन्नु न हौ, चोखो चोखो होइन।
केटाकेटीहरूलाई दिउँ न, उनीहरूलाई खान मन लाग्छ होला।
आमै नि हाम्रो आसिया निक्सन मनसुन कस्तो बेसब्रीमा छ, वेट गर्दा गर्दा नि।
टिका ए हो,
देऊ। हेर न आसिया।
आसियाको धुन त्यता छैन, आसियाको धुन केकतिर छ।
बोजूलाई खुवाइदेऊ अलिअलि।
ल आमालाई खुवाइदेऊ,
कस्तो मजाले लगाइदियो त हौ टिका।
मै आसियाले दिँदैछु।
कसले दिदी? खत्रो लगाइदिएछ छोराले।
त्यो तपाईँको आसियाले हौ।
आसियाले खुवाइदिँदैछ हौ। लु बोजूलाई खुवाइदेऊ।
बोजूलाई ह्याप्पी बर्थडे भन्ने।
खै ह्याप्पी बर्थडे बोजू भनेको
ह्याप्पी बर्थडे बोजू भन न।
खाँदा खाँदा
तपाईँ त अगाउनु हुने रहेछ नि।
म त पुऱ्याउँदिनँ नि क्या हौ।
पुग्छ पुग्छ।
ल अनि आसियाको भाग यति नै हो।
खै thank you बोजू भनेको नानी, नानी आसी
चक्लेट पनि हो आसियाको। खाना खा तँ पनि आसिया, खाना तँ पनि किन
बोजूलाई thank you भन्नु।
ल कति सानो नि यो चाहिँ।
प्यालेको? चढाइ पनि दिइहाल्नु।
यस्तो काट्ने
एकछिन त।
अरे
ए ल मेरो चप्पल झन्डै यहाँ फुस्क्यो, भरे झन्डै लडे।
ल ह्याप्पी बर्थडे माइजू, जन्मदिनको धेरै धेरै शुभकामना।
भयो हौ।
खाइबस्नु न हौ आजको दिन त। अब कहाँ लगाइदिउँ हौ, ठाउँै छैन त हौ।
एक वर्ष बुढी हुनुभयो। एक वर्ष बुढी भयो हौ।
एक वर्ष बुढी हुनुभयो, नचित्त दुखाउनु, नचित्त दुखाउनु है, फेरि चित्त चाहिँ नदुखाउनु नि।
बुढी भयो नि के गर्नु।
ल अब
दिदी आउनु ल। ल धन्यवाद आशालाई।
ठिक्क फेरि मामुले लगाइदिएको छ भनिराखेको छ।
खुवाउने यो ज्ञानी हुनु।
च्याउ
तपाईँहरूलाई दुःख।
होइन, हामीलाई त कस्तो मजा पो हो त।
Thank you दिदी। जङ्गलमा आएर बर्थडे पनि मनाउने के जमाना आयो नि।
खुसी रहनु सधैँभरि यसरी।
थोरै खुवाइदिनु, थोरै दिदी, थोरै थोरै हौ, यत्रो होइन।
ल्याउनु पर्छ नि अघि म्याट ल्याएको हुन्थ्यो।
आगो बर्थडे मनाउनु पाऊँ। हुन्छ दिदी।
ल अब मुना काकी कि
दिदी आउनु है लु, कमला मुना दिदी,
मुना दिदी आउनु।
मुना छोरी लु आऊ त। खाइसक्यो एक दिन होला। म होला हौ लास्टमा। ए दिदी पनि हुनुहुन्छ नि बाँकी। म छु नि त, कस्तो भने
ल
म छु नि।
जेठी झन्। ओइ हाम्रो मोबाइलमा भएन।
फोटो खिचिदिनु पर्ने कि यतिकै भिडियो मात्रै?
अन्त नि
टिका लगाइदिनु होला नि जन्मदिनको।
मुना
हुनु पर्यो नि, अड्केर अड्केर के हुन्छ यस्तो मोबाइल त भ्लग बनाएको।
होइन के भनौँ, फोटो खिचिदिनु भने कि के भनौँ?
अँ हौ, अब लगाइसक्दाखेरि पनि उयो पो हुने रहेछ त अनि।
भन्नु न।
थोरै थोरै हो त्यो, थोरै आधी आधी।
खानु न हौ अनि आज त अनि फेरि फेरि यसरी मनाउनु पाऊँ अर्को साल पनि।
भर्खर जन्मेकोले खाँदैन नि त धेर।
ल अब हाम्रो मम्मीको पालो, मेरो ब्युटिफुल मम्मीको पालो।
गोर्खा डिपार्टमेन्ट होइन।
पूर्वाञ्चलबाट होला, पूर्वाञ्चलबाट हो, पूर्वाञ्चलबाट। ल मिस बबिता राई।
अनि दिदी जेठी होला हौ। अनि
उसलाई दिनु नि। हुन्छ हुन्छ, चल्ला भए पनि हुन्छ।
को पो दिदी?
हुन्छ। अब साइनोमा म दिदी, उमेरमा ऊ दिदी।
लु छिटो दलिदिइहाल्नु अलिकति, अनि भइगयो।
साइनो म दिदी, मलाई दिदी।
टिका लगाइदिनु त गिलो चाहिँ, गिलो चाहिँ टिका लगाइदिनु त खान्न।
छिटो छिटो त्यत्रो कहाँ टिका लगाइदिन्छ अनि यत्रो? त्यो ग्रुपलाई तिनीहरू
दसैँमा टिका लगाइदिएको जस्तो।
बुढी भइसक्यो, यो खुवाइदिनु अलिकति।
अनि के के दिने हो, के के दिने हो यिनीहरू दिँदै गरौँ न छिटो।
थोरै
ल अब बडीको पालो।
लु मेरो पालो आयो।
आज तिम्रै के भयो?
ह्याप्पी बर्थडे आशा बहिनी।
Thank you दिदी।
आउनु साल पनि यसरी नै रमाइलो गरेर मनाउन पाऊँ होइन। अब मैले खानु पर्ने होला नि।
यो केटाकेटीलाई बाँडिदिन्छु ल।
बाँडिदिनु बाँडिदिनु
बाँडिदिनु भन्दा पनि
ल हाम्रो बर्थडे को होइन केक सकेर, केकको कार्यक्रम सकेर अब चाहिँ हाम्रो खाने कार्यक्रम सुरु हुँदैछ। यहाँ चाहिँ हाम्रो नुडल्स सारिँदैछ भने यहाँ चाहिँ हाम्रो के छ, यहाँ चाहिँ हाम्रो फ्राई राइस रहेछ। अनि यता यता चाहिँ के के छ अब हेर्नै पर्छ है साथीहरू। यहाँ चाहिँ भुजाको बोरा, यो हेरेर चाहिँ नतर्सिनु होला। यो टिफिन कारीहरूमा चाहिँ के के छ? छैन त केही पनि, बिचरा प्र्याङ्क भयो त।
के थाहा त?
अर्को आउनु छैन? रहेछ रहेछ रहेछ, म सबैमा छैन होला भनेको नि।
अब चाहिँ यहाँनिर गिफ्ट दिने
एकदम इमर्जेन्सीमा भयो कि आज भयो होइन, त्यही भएर ल राम्ररी ऱ्याप गर्न, गिफ्ट प्याक गर्न चाहिँ अलिक भ्याइनौँ, त्यही भएर यस्तो छ।
भ्याउनु भएन।
हाम्रो माइजूले चित्त नदुखाउनु होला है।
ल सबजनाले हातले छुनु होला हो।
हुन्छ,
ल
लु ह्याप्पी बर्थडे, लु गिफ्ट जस्तो भयो खुसी भएर निरेनी एकछिन है, निरेनी हाम्रो छली
हुन्छ, म खुसी भएर लाउँछु।
ल अनबक्सिङ पनि
निरेनी छली अनि हामी यहीँ पाँचजना त्यहीँ छौँ होइन।
दुईजना चाहिँ छैन,
दुईजना हाम्रो तर्फबाट
दुईजना चाहिँ आउनु पाउनु भएन इमर्जेन्सी भएर।
ए हुन्छ, thank you तपाईँहरूलाई।
अब निरेनी
अनबक्सिङ पनि गरिदिनु होला।
नराम्रो भए पनि
अनबक्सिङ पनि गर्नु?
हजुर
अनबक्सिङ पनि अहिले नै गरिहाल्नुहुन्छ कि?
गर्नु त पर्यो, भएन भने साट्नु पनि पर्ने छ।
लु त्यसो भए।
ल
अनि
मेरो चप्पलमा कसले पानी लगाइदियो?
अर्को नसाटे नि त्यो लुगा र चप्पल त
एक थोक चाहिँ नहेर्नु होला कृपया।
लुगाहरू त ठिकै हुन्छ होला, चप्पल
यो त हेर्दा सानो हुन्छ।
सार्दा हुन्छ क्या।
एकचोटि खुट्टामा ट्राई।
वाउ, मलाई मन पर्यो, चाहिएकै थियो।
पुरानो हेरेर त्यसो बहिनी
सेम मैले भने जस्तै भएर त।
चाहिँ साइजै रहेन त हौ।
होइन, अलिक ठुलो त अलिक थिएन नि, तर अलिक
ठुलो अलिक ठुलै थियो क्या, कालोबाट चाहिँ थियो।
What is this? This is skirt set. Wow, अहिलेको फेसनमा आइरहेको लुगा रहेछ,
कलर मन पऱ्यो भने उसले
राम्रो छ त। वा मलाई चाहिँ मन पर्यो कलर।
Thank you तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अर्को साल पनि यसरी नै मनाउनु पाऊँ, पाइने रहेछ नि त।
अब अरू पनि हेर्नु त।
यो चाहिँ नहेर्नु अरे,
हेर।
हेर्दा हुन्छ, हेर्नु
हेर्दा पनि केही हुँदैन।
के हो त अनि त्यो नचाहिने भएको
हो,
यसो गरेर तन्काएर देखाइदिनु।
अन्त के हुँदैन
त्यो पनि हेर्नु साइज अरू भन्दा पनि होइन।
त्यो त झन् अमूल्य चिज छ।
नानी।
यो पनि चाहिने चिज नै हो, साथीहरूले देखाइदिनु।
अँ
माथि लगाएर
हँ? होइन है,
यो पानी खोलेको।
लगाएर होइन
कुरा है आजको हाम्रो बर्थडेको रेसिपी।
अब चाहिँ हाम्रो रेडी भएको छ खानेकुराहरू। त्यो छ कि चट्टसँगले यहाँ चाहिँ छ एकदम ठुलो भाँडामा खाने मान्छे।
समिरालाई नदेखाउनु अरे।
ल
मलाई त काँटा चम्ची पो परेछ।
पिरो हुँदो रहेछ।
थाहा थिएन हो।
ए फर्स्ट टाइम हो बहिनीको? ए त्यो चिप्स पनि फर्स्ट टाइमै होला है।
माछा माछा भएको त।
ल पर्दा चाहिँ यस्तोरी खानु पर्दो रहेछ होइन साथीहरू। हेर्नु है सबै वरिपरि देखाउनु त हाम्रो टिमलाई,
गर्मी छ, बिजोग छ,
वरिपरि हाम्रो टिमलाई देखाइदिनु त।
बिस्तारै खाएँ बिस्तारै। साँच्ची नै सबैतिर चारैतिर छ। यहाँ चाहिँ
पत्रकार आउँदै रहेछ हौ।
क्यामेरा चाहिँ त्यसरी हौ है, क्यामेरा त्यसरी हौ।
गर्मीमा काँक्रा खानुपर्छ।
अनि हेर्नु फेरि
जान मन छ जान।
जाउ जाउ बादल उता छ हौ, जाउनु
लु आसिया यता हेर, यता हेर।
हेर यता
लु निक्सन आसियाको गालामा माया गर्दै। अँ
के आयो अरे नानीहरू? के आयो?
ऊ बादल हेर्नु
बाँदर आयो? कहाँ आयो नानी बाँदर?
माथि छ।
ल यहाँ बाँदर आएछ है साथीहरू, मङ्की।
अझै बादल हुनुपर्ने मतलब यहाँनिर।
नि मङ्की आएछ, हाम्रो चिल्लरहरूको साथी आएछ, मङ्की आएछ।
ए बाबु पो रहेछ।
सबैजना खुसी हुनुभयो नि मङ्की देखेर। बाबु को आएको नानी?
बाबु
बाबु आएको? के आयो अरे नानी?
तपाईँ बोल्नु त।
ल अब चाहिँ अन्तिम अन्तिम चरणमा आएको छौँ साथीहरू। यहाँ चाहिँ अब हाम्रो माइजूहरूले चाहिँ टिकटक बनाउँदै हुनुहुन्छ फाइनल चरणमा। अनि अब चाहिँ हामी यहाँ अलिकति टिकटक सिकटक बनाउने, अनि त्यहाँदेखि चाहिँ घर लाग्ने साथीहरू। अनि त्यहाँदेखि मेरो के भन्छ, मेरो अझै घरमा गएर मेरो बोजूको बर्थडे पनि सेलिब्रेट गर्नुपर्ने छ साथीहरू। अब चाहिँ हामी यहाँबाट छिटो निस्किनु पर्ने हुन्छ।
आसियाको बाँदर हो, आसियाको भाइ हो।
यहाँ हाम्रो चिल्लरहरू चाहिँ पुरा एकदम ह्याप्पी भइरहेछ। ल ल झोला झम्टीहरू बोकौँ। अब फाइनली हाम्रो बर्थडे चाहिँ सक्यो। अब चाहिँ हामी घरतिर लाग्छौँ। यहाँ एकदमै एकदमै ठुलो भारी बोक्दै हुनुहुन्छ हाम्रो माइजूले, हो है।
आफ्नो जिउको लागि आफै सुरक्षा गर्नुपर्छ साथी हो। त्यही भएर
भुजा त धेरै पो खाइसकेछौँ नि,
साह्रै धेरै लगभग आधी केजी चाहिँ खाइयो,
3 केजीमा आधी केजी खाइयो।
3 केजीमा आधी केजी। ल अब यो चाहिँ 2 दिन 2-4 दिन।
ल ल गाइसहरू, ल सबैजना जाउँ जाउँ, बाई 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 बाई। ल बाई बाई जाउँ है, बाई बाई। ल ल ल ल जाउँ जाउँ जाउँ, बाई बाई। ल आजको हाम्रो यो यहाँको बर्थडे चाहिँ यहीँ हामी इन्ड गर्छौँ, अनि अर्को बर्थडेमा भेट्छौँ। ल मेरो प्यारी बोजू, जन्मदिनको धेरै धेरै शुभकामना। ह्याप्पी बर्थडे बोजू। Thank you भन्नु न, thank you मेरो नातिनी भन्नु न।
Thank you मेरो नातिनी।
ल अब चाहिँ हामी एकछिन हाम्रो बोजूको बर्थडे मनाउँछौँ साथीहरू। अहिलेलाई चाहिँ यति नै।
खै अलिकता अलिकति धेरै नघुमाउने, यहाँ छेउमा राख्नु।
यता हेर्नु, यता।
अहिले त्यहाँ त्यसले अहिले अनुहार
यो फेरि मार्दा हुन्छ नि।
Happy birthday to you. Happy birthday dear Boju. Happy birthday to you. Sushant त डराएर भागेर यता आएको। ल यता हुनुहुन्छ बर्थडे विस गर्नु।
बच्चा आयो, खोइ काट्ने चाहिँ
काट्नु लु। Happy birthday to you. Happy birthday to you. Happy birthday dear Boju. Happy birthday to you.
खोलौँ न कोही त कोही।
छिटो आँ गर्नु, आँ गर्नु।
आएर त हो।
ल
खोइ अर्को
खोइ तँलाई पनि आँ।
ऊ सिजन केक।
आमा ल तँलाई पनि
आमा।
सानो बेबी हेर त यता।
निस्काएर त भयो नि। यहाँ छ ठुलो खाने, ठुलो केक खाने।
ल जानु न मम्मी।
ठुलो
लु यहाँ छ हौ।
उयो
लु खानु आसियाले।
आयो
मलाई होइन हौ, तपाईँलाई देखाउनु।
ल धर पक्रिनु।
ऊ कालीको त उयो छैन नि कपी, सकियो कपी।
प्लेट लिएर आइरहेको छु मैले।
खोइ
आसिया के भयो? सिसालाई चिलाएर भइरहेको छ।
त्यो प्लेट खोइ त्यता फेरि
आसिया त बिजी छ त केक खानुलाई।
ल आउनु यता आउनु, आउनु यहाँ भुइँमा बसेर खानु। आउनु त
बोजूलाई माया गर न पहिले नानी। खै बोजूलाई माया गरिसकेको?
भयो भयो। लु यहाँ बस्नु, यहाँ
ल्याएन।
ल बस।
बस्नु, यहाँ बसेर
ओ आसिया हेलो गर्नु यता आएर।
हाई छोरी। खै आसिया यता यता यता।
यता यता
हाई
दादा बहिनी बस उहाँ एक ठाउँ।
यता नि हाई गर्नु आसिया।
हेलो सुरेशन।
आसिया हाई, यहाँ हेर।
सम्झना।
ल केक खाने टिमहरू, केक खानु बसेको टिमहरू होइन।
अब के खानु के गर्नु?
दादा मलाई फ्लावर।
आसिया यता हेर्नु, कसको बर्थडे?
ल
बोजूको?
कुन बोजूको बर्थडे नानी?
लातेर फ्लावर।
कुन बोजूको? आफैको?
बोजूको दाँत कस्तो छ अरे आसिया?
ल सिरो
मेरो पनि भएको आएको।
अहिले खानु खोज्दै
चेस चेस खै चेस न, त्यसरी हुँदैन।
भयो होला।
ल अब चाहिँ हामीले केक कटिङ सकेर पनि अब चाहिँ हामी खाना खान्छौँ।
सिसन यहाँ आइज।
यसरी त्यता त्यता देखाएको छुइनँ हौ, मेरो मात्र खाना देखाएको छु क्या।
कम
के साह्रो आत्तिनु भएको नि।
बोकेर हिँड, बोकेर हिँड।
यस्तो छ है हाम्रो आजको भेराइटी चाहिँ साथीहरू।
हेर न।
मेरो आसिया चाहिँ है पूजा गर्ने भएको फेटा बाँधेर। आमामा बिहान बिहानै बोजूसँग फेटा बाँधेर पूजा गरेको। यहाँ चाहिँ मोमो गर्ने टिमहरू। यता हेर त आसी। सो साथीहरू अब म चाहिँ अर्को दिनमा आइसकेँ। हिजो चाहिँ म इन्ड गर्छु भन्दा भन्दै त्यत्तिकै सुतेछु साथीहरू। हिजो चाहिँ हामीले पछि गएर पनि हाम्रो जेठी माइजूको बर्थडे मनायौँ अनि मैले फेरि घरमा आएर बोजूको पनि बर्थडे मनायौँ भन्दा पनि अलिकति केक चाहिँ काटिदिउँ अनि त्यत्तिकै निदाएछु साथीहरू। कस्तो लाग्यो मेरो भिडियो भ्लग हेरेर कमेन्ट गर्नु होला, सेयर सब्सक्राइब लाइक कमेन्ट गर्न नबिर्सिनु होला साथीहरू। Bye bye.